त्यस कारणले के के नियमले तपाईँ एक सालमा कुनै विभागको 3टा डिजी चेन्ज गरिदिनुहुन्छ? 3चोटि डिजी चेन्ज गर्ने एक सालमा यो कुन परम्पराले हो? यदि गृह सचिव हुनुहुन्छ भने 6 महिनामा 3चोटि सिडिओले एउटै जिल्लाको चेन्ज गर्नुहुन्छ, कुन नियमले चेन्ज गर्नुहुन्छ? निसेनीलाई यदि म त यहाँ सबै मन्त्रालयलाई चिन्दैन सचिवहरूलाई, मलाई एउटा कुरा बताउनुहोस् कि निसेनीमा प्रश्न छ कि कुनै कर्मचारीको 2 वर्षमा सरुवा हुन्छ, त्यो नियमलाई कहाँ कुन खोलामा बगाइदिनु भएको छ? बागमतीमा कि गण्डकमा कि कोशीमा कि महाकालीमा? त्यो नियम त हामी पनि पढेको छौँ नि 2 वर्षमा। र तपाईँले सामान्य प्रशासन सचिवजीलाई एकाउन्टेबल बनाउन खोजिराखेको छु कि तपाईँले किन त्यो सहमति दिनुहुन्छ? सरुवाको सहमति एउटा कर्मकाण्डी छ। जस्तै हामी त हिन्दू मिथोलोजीमा बाँचिरहेको छौँ। कर्मकाण्डी के हुन्छ भने पूजा सत्यनारायण भगवानको हुन्छ, तर दुनियाँभरको जति देवता त्यो पुरोहितलाई याद हुन्छ, पण्डितलाई याद हुन्छ, सबैलाई भन्छ यहाँ आएको छ त, यहाँ आएको छ त भनिदिन्छ, अक्षत छिट्दै फुल राख्दै। त्यस्तै तपाईँले भन्न कानुन बनाउनु 2 वर्षको आदि सरुवा हुँदैन, तर सहमति हरेक दिन सैकडौँ फाइलको दिइराख्नुहुन्छ कि यसको सहमति, त्यही मिलमत भ्रष्टाचार त्यहाँ छ, बेरुजु त्यहाँ छ। जब एउटा कर्मचारी छैन भने के एकाउन्टेबल कसलाई बनाउने? किनकि हाम्रो देशमा पनिसमेन्ट एन्ड रिवार्ड छैन। ब्युरोक्रेसीको एउटा सबभन्दा पार्ट हुन्छ, त्यसलाई त्यो डिसिप्लिन चुस्तुस्त बनाउनु।